ओके, तयार हुनुहुन्छ नि तपाईँहरू सबैजना? हामी वचन सुन्नेछौँ होला केही ल।
तयार छौँ, तयार छौँ।
हामी अब सन्दर्भ त हामी सबैजना केही न केही कुनै न कुनै प्रकारले हामी मिनिस्ट्रीमा संलग्न भएकोले गर्दाखेरि त्यही विषय लिएर म तपाईँहरूको माझमा बोल्नु मन परेको छ मलाई। र यो आजको म शीर्षक चाहिँ, वचनको शीर्षक चाहिँ के राखेको छु चाहिँ परमेश्वरको सेवा गर्नु भनेको चाहिँ के हो भनेर है, परमेश्वरको सेवकाई गर्नु भनेको चाहिँ के होला भन्ने चाहिँ हामी अलिकति अध्ययन गर्नेछौँ। परमेश्वरको तपाईँलाई के जस्तो लाग्छ, परमेश्वरको सेवकाई गर्नु चाहिँ के हो जस्तो लाग्छ? हामी सबैजनाको बेग्ला बेग्लै विचारहरू होला, बेग्ला बेग्लै शिक्षा पाएको होला, परमेश्वरको सेवकाई गर्नु भनेको के हो भन्ने विषय लिएर तपाईँहरूलाई के जस्तो लाग्छ, परमेश्वरको सेवकाई गर्नु भनेको चाहिँ के होला जस्तो लाग्छ? मैले तपाईँहरूलाई सोधेँ भनेदेखि प्रायः जस्तो यहाँ हाम्रो 12
प्रभुको महिमा गरिरहनु जस्तो लाग्यो।
प्रार्थना गरिरहनु। हामी सेवकाई भन्नाले हामीले धेरैचोटि चाहिँ हामीले सेवकाई भन्ने बित्तिकै पुलपिट मिनिस्ट्रीलाई सम्झिन्छौँ, जहाँबाट तपाईँ उभिएर केही मान्छेहरूलाई प्रचार गर्ने भन्ने, अनि त्यसलाई चाहिँ हामी प्रभुको सेवकाईमा छु भन्ने चाहिँ हाम्रोमा चाहिँ कतिजनाको, हामी सबैजनाको 99% हाम्रोमा विचार नै त्यो आउँछ। परमेश्वरको सेवकाई भन्ने बित्तिकै अरू काम नगर्नु, तर सेवकाई के अरे मिनिस्ट्रीकै काम मात्रै गरिरहनु भन्ने कुरा चाहिँ हाम्रो दिमागमा पस्छ। तर वास्तवमा परमेश्वरको सेवकाई गर्नु भनेको चाहिँ के हो त? अनि सबैभन्दा पहिलो चाहिँ परमेश्वरको सेवकाई गर्नु भनेको चाहिँ पुलपिट मिनिस्ट्री मात्रै होइन। सेवा गर्ने ठाउँ चाहिँ पुलपिट मात्रै होइन। हामी पुलपिटको मिनिस्ट्रीलाई चाहिँ हामी सबैजनाले एउटा इङ्ग्लिसमा भन्छ ग्लामरस। ग्लामरस भनेको चाहिँ अब यस्तो पुलपिट भनेको यस्तो एउटा के भन्नु त्यसलाई, एन्टाइजिङ भन्छ इङ्ग्लिसमा। एन्टाइजिङलाई के भन्छ होला कुन नेपालीमा, मतलब आकर्षित। पुलपिटको सेवकाई चाहिँ यस्तो किसिमको आकर्षित सेवकाई हो जुन सेवकाईलाई चाहिँ हामी एकदमै मन पराउँछौँ। भर्खर प्रभुमा आएको विश्वासीदेखि लिएर बुढो पाएको कयौँ वर्षदेखि सेवकाई गर्दै गरेको मान्छेलाई पनि पुलपिटको सेवकाई चाहिँ मनपर्छ। हामी सबैजनालाई त्यही लाग्छ। तर म तपाईँलाई आज सत्य कुरा के भन्न चाहन्छु भनेको चाहिँ पुलपिट मात्रै परमेश्वरको सेवा गर्नु भनेको चाहिँ पुलपिट मात्रै होइन। परमेश्वरको सेवा गर्नु चाहिँ विभिन्न तरिकाहरू छ, विभिन्न प्रकारले हामी परमेश्वरको सेवकाई गर्नु सक्छौँ। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि अब्राहमले सेवकाई परमेश्वरको सेवा गरेको थियो उसले, तर उसको सेवकाई चाहिँ मूर्ति पूजाको घरदेखि सुरु भएको थियो है। ऊ एउटा मूर्ति पूजकको परिवारमा उसको जन्म भएको थियो। सायद त्यो घरबाट ऊ निस्केर नआएको भएदेखि ऊ पनि पछि पछि मूर्ति पूजक नै हुने थियो, तर परमेश्वरले उसलाई अलग गर्नुभयो परिवारदेखि। हामीले मोसाको सेवकाईलाई हेऱ्यौँ भनेदेखि उसको सेवकाई चाहिँ खासमा दरबारदेखि सुरु हुनुपर्ने थियो, तर ऊ एउटा उजाड स्थानमा मरुभूमिमा एउटा भेडाको गोठालाको रूपदेखि चाहिँ उसले आफ्नो सेवकाई सुरु गरेको छ। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि यहोशूको सेवकाई मोसाको सेवकाईदेखि, मोसालाई सहयोग गरेदेखि चाहिँ उसको सेवकाई सुरु भएको छ। मोसाको सुसारे भएर चाहिँ उसको सेवकाई सुरु भएको छ। मैले एलिसाको सेवकाईको विषयमा हिजो अस्ति भर्खर नै सायद कसैको यहाँ मैले एउटा बाइबल स्कुलमा पढाउँदै थिएँ कि एलिसाको सेवकाई चाहिँ कसरी सुरु भयो भनेर। एलिसाको सुरु चाहिँ तपाईँले पढ्नुभयो भनेदेखि पाउनुहुन्छ कि एलिसाले चाहिँ एलियाको हात धुने, हात धुँदाखेरि भात खाने बेलामा के के गर्ने बेलामा हात धुनेमा चाहिँ पानी, हात धुँदाखेरि चाहिँ पानी खनाइदिने कामबाट एलिसाको सुरु भएको छ। तपाईँले बाइबलमा हेर्नु भनेदेखि हरुन भन्छ नेपालीमा, इङ्ग्लिसमा एरोन र मरियमको सेवकाई चाहिँ कसरी सुरु भएको छ भने चाहिँ उनीहरूले जिन्दगीभर आफ्नो भाइ, आफूभन्दा सानो भाइ जसलाई मरियमले के अरे बचाएको थियो, सानोमा बचाएको थियो, त्यो मान्छेद्वाराको सेवा उसले जीवनभर नै उसले गरेको कुरा हामी बाइबलमा देख्छौँ। र आज हाम्रो सेवकाई चाहिँ पुलपिट मात्रै सेवकाई होइन। मैले पोहोर एकपल्ट एउटा कविता लेखेको थियो, त्यो कविता फर्केर गएर पढ्नु भनेको अलिक टाइम लाग्छ होला, तर त्यसमा मलाई एउटा म आफैलाई मन परेको चाहिँ परमेश्वरको सेवा गर्नु भनेको चाहिँ पुलपिट मात्रै होइन, कुचो बढार्नु पनि परमेश्वरको सेवकाई हो भन्ने कुरा चाहिँ मैले त्यहाँ मेरो कवितामा मैले लेख्दै थिएँ। परमेश्वरको सेवकाई चाहिँ के हो भनेदेखि चाहिँ तपाईँलाई परमेश्वरले जुन कलिङ दिएको छ, जुन बुलावट दिएको छ, त्यो बुलावटलाई चाहिँ विश्वासयोग्य साथ दिलो ज्यानले मन तन लगाएर गर्नु नै परमेश्वरको सेवकाई हो। बुझ्नुभयो होला नि? फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, सेवकाई परमेश्वरको सेवा गर्नु, परमेश्वरको सेवकाई भनेको चाहिँ तपाईँलाई परमेश्वरले जुन क्षेत्रमा जे गर्नुको निम्ति बोलाएको छ त्यो बुलाहटमा चाहिँ तन मन लाएर सेवा गर्नु अथवा त्यो क्षेत्रमा लागिरहनु चाहिँ खास परमेश्वरको सेवकाई भन्छु म चाहिँ। अब जब तपाईँको सेवकाई चाहिँ नट तपाईँले के गर्नु हुँदैछ त्योमा होइन, तर तपाईँले के गर्नुको निम्ति चाहिँ परमेश्वरले बोलाउनु भएको छ त्यसमा निर्भर पर्छ। र यस कारणले गर्दाखेरि त्यसमा निर्भर परेको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ हामी सेवकाईको साइजलाई हेरिपठाउँछौँ है, कति ठुलो भिडमा हामी बोल्दैछौँ, हाम्रो मिनिस्ट्रीमा कतिजना मान्छेहरू छ, हाम्रो मिनिस्ट्रीको अधीनमा मण्डली, मेरो मण्डलीमा मान्छे कति छ है, कति ठुलो छ मेरो मण्डली, कति सानो छ, त्यसमाथि हामी फोकस गर्ने गर्छौँ कैयौँचोटि। मैले यहाँ इङ्ग्लिसमा नोट लेखेको छ, God does not measure our ministry according to the level and the size of the work that we do. परमेश्वरले हाम्रो मिनिस्ट्रीलाई, हाम्रो सेवकाईलाई नाप्दाखेरि चाहिँ हामीले गरेको काम र हाम्रो मिनिस्ट्रीको जुन कत्रो छ त्यस अनुसारले गर्नुहुन्न, तर उहाँले हाम्रो मिनिस्ट्रीलाई अवलोकन गर्दाखेरि, हाम्रो मिनिस्ट्रीलाई तौलिँदाखेरि चाहिँ हाम्रो हृदयको विचारहरू कस्तो छ, हाम्रो हृदयको परिस्थिति कस्तो छ, त्यस अनुसारले चाहिँ उहाँले अवलोकन गर्नुहुन्छ या त नाप्नुहुन्छ। त्यसैले गर्दाखेरि म केन्चोलाको भाइ बहिनीहरू, तपाईँहरू कतिजनाले ठुलो ठुलो सेवकाई गरिराख्नु भएको छ, प्रभुलाई एकदमै धन्यवाद। अनि कतिजनाले कसैलाई सहयोग गरिराख्नु भएको छ, जस्तो हाम्रो भाइ दीपक, हाम्रो जिना बहिनीहरूले, पास्टर इभन पास्टर जङ्गलालले हामीलाई मण्डलीमा सहयोग गरिराख्नु भएको छ, सहायता गरिराख्नु भएको छ। एज ए एउटा मान्छेले हेर्दाखेरि चाहिँ उसको ऊ त अन्डरमा, कसैको अन्डरमा काम गर्छ भन्ने देखिन्छ। तर हामीले चाहिँ सबैजनाले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो सेवकाई कत्रो छ है, हाम्रो सेवकाई कत्रो छ त्यसमा होइन, तर परमेश्वरले बोलाएको कुरामा हामी विश्वासयोग्य छौँ कि छैन त्यसमा बेसी हामी फोकस गर्नुपर्छ, त्यसमा हामी बेसी ध्यान दिनुपर्छ। त्यसैले गर्दाखेरि सेवकाइ ठुलो, मेरो सेवकाइ एकदमै ठुलो छ भनेर हामीले घमण्ड कहिले पनि गर्नु हुँदैन। अनि त्यसको विपरीत फेरि पनि मेरो सेवकाई त सानो छ, मैले त पुलपिटको मिनिस्ट्री नै गरेको छुइनँ भनेर तपाईँ निराश पनि नहुनुहोस्, हरेस पनि नखानुहोस्। किनभनेदेखि तपाईँलाई परमेश्वरले जुन क्षेत्रमा बोलाउनु भएको छ, जुन बुलावट तपाईँलाई परमेश्वरले दिनुभएको छ, त्यसमा नै तपाईँ लागिराख्नु भयो भनेदेखि परमेश्वरले तपाईँको जीवनमा ठुलो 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 काम गर्नुहुन्छ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि चाहिँ पास्टरहरू हुनुहुन्छ, तपाईँ यहाँ धेरैजना सेवकाईमा हुनुहुन्छ। मैले मेरो जीवनमा अनुभव गरेको कुरा के देखेँ भनेदेखि चाहिँ जब जब तपाईँले आफ्नो मिनिस्ट्री र मण्डली बनाउँदै जानुहुन्छ नि है, त्यसले चाहिँ के गर्छ भने चाहिँ जब हामीले हाम्रो सेवकाई र मण्डली बनाउँदै जान्छौँ, तब हाम्रो सेवकाई कत्रो छ भन्नेले हामीलाई ठुलो प्रभाव पार्छ। सानो छ भनेदेखि आ मेरो त सानो मण्डली भनेर निराश, अनि ठुलो छ भनेदेखि मेरो यत्रो छ भनेर घमण्ड, त्यसले हामीलाई प्रभाव पार्छ। तर जब तपाईँले परमेश्वरको राज्यलाई बनाउँदै जानुहुन्छ नि, जब तपाईँको मण्डलीको स्वामित्व या त तपाईँको मण्डलीको ओनरसिप चाहिँ परमेश्वरलाई दिनुहुन्छ, तपाईँको मण्डलीको तपाईँ त पास्टर त हो, तर बाइबल अनुसारलाई चाहिँ हामी चाहिँ अन्डर सेफर्ड भन्छौँ। हाम्रो मूल गोठालो हुनुहुन्छ, हाम्रो मण्डलीको मूल पास्टर चाहिँ, मूल गोठालो पास्टर चाहिँ प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ। अनि यदि हामी परमेश्वरको राज्यलाई बनाउँदै जाँदैछौँ भने चाहिँ हाम्रो मण्डली कत्रो छ त्यसले हामीलाई प्रभाव पार्दैन। हाम्रो मिनिस्ट्री कत्रो छ, हामी कति देशमा घुम्यौँ, हामीले कति ठाउँमा प्रचार गऱ्यौँ, मैले प्रचार गर्दाखेरि कत्रो भिड हुन्छ भन्ने कुराले हामीलाई पटक्कै प्रभाव पार्दैन। सुन्नुहोस् फेरि, यो भन्दैमा अब हामीलाई चाहिँ त्यो ठुलो सेवकाई नै नचाहिने रहेछ भन्ने होइन। हामीलाई ठुलो सेवकाई राम्रै हो। Keep on doing what God has called you. परमेश्वरले तपाईँलाई जुन कुराको लागि बोलाउनु भएको छ त्यसमा लागिरहनुहोस्, लागिरहनुहोस्। तर तपाईँको मण्डलीको साइज, तपाईँको सेवकाईको साइज, तपाईँ कत्रो भिडको अगाडि उभिएर प्रचार गर्नुहुन्छ त्यसले तपाईँलाई मोटिभेट नगरून्। तर तपाईँले यो कुराले मोटिभेट गरून् कि म चाहिँ परमेश्वरको सेवकाई गरिराखेको छु, म चाहिँ मदेखि माथिको चाहिँ मेरो चाहिँ मूल गोठालो चाहिँ प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ। अनि उहाँको राज्यलाई जब तपाईँले बनाउँदै जानुहुन्छ त्यसले तपाईँलाई तपाईँको मिनिस्ट्रीको साइजलाई कुनै किसिमले तपाईँलाई प्रभाव पार्दैन। सुन्नुहोस् है, यदि तपाईँलाई त्यस्तो कुराले प्रभाव पार्दैछ भनेदेखि आफैलाई आत्मग्लानि नगर्नुहोस्। फेरि मेरो पनि जीवनमा यस्तो समय थियो जुन समयमा मेरो मिनिस्ट्री, मेरो मण्डलीको साइज, एकपल्ट मण्डली एकदम ठुलो हुँदाखेरि मलाई पनि गजक्कै लाग्थ्यो, आमामामा अगाडि 200-300 जना मान्छेको अगाडि भत्तै बेसी बोल्नु पाउँदाखेरि मेरो मण्डलीको मलाई पनि घमण्ड लाग्थ्यो। तर केही वर्ष भयो, अहिले बेसी वर्ष भएको छैन, केही वर्ष भयो मण्डलीको साइज र मेरो इन्फ्लुएन्स, मेरो प्रभाव मान्छेहरूलाई कति पर्छ, मेरो है कतिको मान्छेहरूले मलाई चिन्छ भन्ने कुराले मलाई बिस्तारै बिस्तारै छोड्दै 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 जाँदैछ। अहिले चाहिँ पुरै गइसकेको छैन। यस कारणले गर्दाखेरि तपाईँ त्यो उसमा हुनुहुन्छ अहिले भनेदेखि नसुर्ताउनुहोस्, तर प्रभुले यही प्रार्थना गर्नुहोस्, प्रभु मलाई तपाईँ जस्तै बनाउँदै जानुहोस्, म तपाईँले जे सोच्नुहुन्छ म पनि त्यो सोच्न सकौँ, त मेरो जीवनलाई तपाईँले बनाउँदै लानुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। र यस कारणले गर्दाखेरि हामी सेवकाईमा फेरि पनि म रिपिट गर्न चाहन्छु, हाम्रो सेवकाइ ठुलो छ भनेदेखि हामी घमण्ड नगरौँ। अनि हाम्रो मण्डली अलि सानो छ, सेवकाई एकदमै सानो प्रकारले गर्दैछ भन्यो भने पनि तपाईँ निराश नहुनुहोस्। बुझ्नुभयो? परमेश्वरले तपाईँलाई जुन बुलाहट दिनुभएको छ, जे गर्नुको निम्ति परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, त्यसमा तपाईँ विश्वास योग्य भएर अघि बढ्दै जानुहोस्। तपाईँकोमा जुन खुबी छ, जुन खुबीलाई चलाउनुको निम्ति तपाईँले परमेश्वरको राज्यको निम्ति चलाउनु हुँदैछ, त्यसलाई तपाईँले भरसक जसो गरेर हुन्छ त्यसलाई डेभलप गर्दै जानुहोस्। Develop the areas of your skill that God has called you. परमेश्वरले तपाईँलाई जुन क्षेत्रमा बोलाएको छ अनि जुन क्षेत्रमा तपाईँलाई खुबी पनि दिएको छ, त्यो ट्यालेन्ट पनि दिएको छ, त्यो ट्यालेन्टलाई डेभलप गर्नुको निम्ति तपाईँले भरसक कोसिस गर्नुहोस्। उदाहरणको लागि यदि तपाईँलाई परमेश्वरले सङ्गीत क्षेत्रमा, वर्सिप क्षेत्रमा बोलाएको छ, तपाईँलाई थाहा छ परमेश्वरले तपाईँलाई त्यो एरियामा एनोइन्ट गरेको छ भनेदेखि तपाईँले गीत सङ्गीतमा तालिम लिएर हुन्छ कि है, बाजागाजामा तालिम लिएर हुन्छ कि, प्र्याक्टिस गरेर हुन्छ कि, प्रार्थना गरेर हुन्छ, कसो कसो गरेर त्यो एरियामा तपाईँले एक्सेल गर्नुहोस्। त्यो एरियामा चाहिँ तपाईँ बढ्दै जानुहोस्।
तपाईँलाई वर्सिपको ट्यालेन्ट त छ नि, परमेश्वरले तपाईँलाई बोलाएको पनि छ, तर तपाईँले कहिल्यै पनि के अरे मतलब म्युजिकमा तपाईँले ध्यान दिनु भएन, म्युजिक सिक्ने कोसिसै गर्नु भएन, तपाईँको गलालाई के अरे मतलब प्र्याक्टिस गर्ने तपाईँले कोसिसै गर्नु भएन भनेदेखि त्यो परमेश्वरको बोलावट, जुन बोलावट तपाईँकोमा छ त्यो है त्यति नै लिमिटेड भएर बस्छ। तर तपाईँलाई यदि त्यो क्षेत्रमा परमेश्वरले बोलाएको छ भनेदेखि तालिम लिनुहोस्, सिक्नुहोस्, अरू कुराबाट पनि तपाईँले त्यसलाई अध्ययन गर्नुहोस् अनि त्यसलाई तपाईँले बढाउँदै लानुहोस्। यदि तपाईँलाई परमेश्वरले अरू नै काम गर्नुको निम्ति, सपोज उदाहरणको निम्ति एभान्जेलिजममा है, तपाईँलाई परमेश्वरले तपाईँलाई आत्मा जित्ने वरदानहरू दिएको छ भनेदेखि त्यो क्षेत्रमा तपाईँ लागिरहनुहोस्, लागेको लागेकै लागेको लागेको गर्नुहोस्, त्यसबाट तालिम लिनुहोस्। त्यस सक्यो भनेदेखि त्यसबाट तपाईँले नयाँ नयाँ कुराहरू सिक्नुहोस्, नयाँ नयाँ कुराहरू ल्याउने कोसिस गर्नुहोस्। अनि यसो गर्दाखेरि चाहिँ तपाईँ त्यो एरियामा तपाईँ बढ्दै जानुहुन्छ। यदि तपाईँलाई परमेश्वरले मण्डलीको पास्टरको रूपमा, एउटा चर्च प्लान्टिङको रूपमा या त मण्डलीलाई देखरेख गर्ने काममा तपाईँलाई परमेश्वरले बोलाएको छ भनेदेखि त्यो क्षेत्रमा तपाईँ लाग्नुहोस्, त्यस क्षेत्रमा तपाईँले तालिम लिनुहोस्, सिक्नुहोस्, जति कोसिस हुन्छ के अरे सक्दो त्यसमा तपाईँले सिक्नुहोस् र मण्डलीलाई कसरी सेवकाई पुर्याउनु भन्ने कुरामा तपाईँ सिक्दै सिक्दै जानुहोस्। यदि परमेश्वरले तपाईँलाई कसैको अधीनमा बसेर सेवकाई गर्नलाई बोलाएको छ भनेदेखि त्यस क्षेत्रमा तपाईँले प्रार्थना गर्नुहोस् प्रभुसँग। त्यस क्षेत्रमा तपाईँले के अरे मतलब सिक्नुहोस्। कतिवटा अहिलेको जमानामा तपाईँले हेल्पिङ ह्यान्ड मिनिस्ट्री या त के भन्छ सपोर्टिभ मिनिस्ट्री भन्छ, हो त्यो कुरा लिएर तपाईँले तालिम लिनुहोस्, सिक्नुहोस्, बुझ्नुहोस् र परमेश्वरको कलिङमा तपाईँ एकदमै यो भएर बस्नुहोस्, विश्वासयोग्य भएर बस्नुहोस्। आज हामी सबैजनाले याद गर्नुपर्ने कुरा चाहिँ तपाईँ जे गर्नुहुँदैछ परमेश्वरको निम्ति तपाईँले गरिराख्नु भएको छ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, बढाउनुहुन्छ। तर एउटा कुरा हामीले यो पनि बुझ्नु अति नै आवश्यक छ कि के मैले परमेश्वरले मलाई जुन बोलावट दिएको छ त्यसमा म लागेको छु, के परमेश्वरले मलाई बोलाउनु भएको कि जे गर भन्नुभएको छ त्यो कुरामा म लागिराखेको छु कि मलाई जे गर्नु मन परेको छ त्यो गरिराखेको छु। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो तपाईँले सोच्नुपर्ने। Am I doing what God has called me to do or am I doing what I wanted to do? त्यो एउटा एकदमै गम्भीरपूर्णको प्रश्न छ। र तपाईँले यो कुरालाई यदि बुझ्नुभयो भनेदेखि तपाईँको सेवकाईमा तपाईँले धेरै प्रभाव पार्नु परेको तपाईँले देख्नुहुनेछ। यदि हामी कलिङमा बस्यौँ भने, यदि हामीलाई परमेश्वरले जे गर भनेर भन्दैछ त्यो गऱ्यौँ भनेदेखि हामीले हाम्रो जीवनमा, हाम्रो मिनिस्ट्रीमा हामीले अरू मानिसहरूको जीवनमा एकदमै ठुलो प्रभाव गर्नु पार्न सक्छौँ। यद्यपि हामी कसैको अधीनमा बसेर कसैको दर्शनलाई साथ दिएर हुन्छ कि न त एभान्जेलिजममा हुन्छ कि या त प्रार्थनामा हुन्छ कि या त समाज सेवामा हुन्छ कि न त विभिन्न प्रकारले हामी परमेश्वरको के अरे परमेश्वरको राज्यको निम्ति मानिसहरूलाई प्रभाव पार्न सक्छौँ। र म यो वचनलाई म यतिमै राख्न चाहन्छु।